छिटो आउनु न, चिसो भइसक्यो।
पाकिसकेर?
पाकिसक्यो त, ऊ पस्की त सके, पाकिसकेको कुरा गर्नुहुन्छ।
कति छिटो म चोकतिर गएको थिएँ, त्यहाँ मान्छेहरूको भिडभाड रहेछ, भोटको यताउति रहेछ, त्यही यताउति ल हेर सबै पस्यो त, तिम्रो खोइ त?
मेरो मलाई आज खाउँ जस्तो पनि लागेको छैन। यहाँ युट्युब हेर्छु जतिखेर पनि, अब यो चुनावको मात्र, जेमा पनि चुनावको मात्र कुरा दिइराखेको छ।
अनि चुनावको बेलामा तिम्रो दिमाग कहाँ छ? नेपालमा त्यत्रो चुनावको खैला बैला मचिरहेछ त चुनावको बारेमा यसमा नदिए के जुन पार्टीको पनि त्यो फेसबुकमा आइहाल्छ नि, संसारको मान्छेहरू फेसबुक चलाउँछन्, सेयर गर्छन् अनि आइहाल्छ नि।
अब के गर्नु, यो युट्युबमा पनि फेसबुकमा पनि कहिले कुन चिन्हको पार्टी दिएछ, कहिले कुन चिन्ह दिएछ, कुनै कुन छाप दिएछ, कुनैमा कुन छाप दिएछ, कुन छापमा भोट दिनु, जुन छापमा भोट दिए पनि नेपालमा विकास भएकै होइन क्यारे। अनि त्यसैको टेन्सन भएर मलाई त खाउँ जस्तो पनि लागेको छैन आज त, के गर्ने होला?
ओहो, कहाँ छ तिम्रो खाना? पहिला त्यो राख्न, खाँदै गफ गरौँ। यही त म त त्यहाँ बुझ्दैछु नि। म अब रत्न पार्कमा पनि गएको थिएँ, विभिन्न किसिमको कुराकानीहरू सबैसँग बुझेँ, अनि यहाँ कलङ्की चोकमा पनि गएको थिएँ, बुझेँ। अब यसो स्कुलतिर पनि जाँदाखेरि कुराकानीहरू बुझेँ। अब अहिलेको अवस्था कस्तो छ भने पुरानो पहिला जस्तो होइन। मेरो बाउले पेन्ट सर्ट लगाएको छ म पनि त्यही लगाउने, मेरो बाउले यस्तो गरेको छ म पनि त्यही लगाउने, त्यो होइन अहिले।
कस्तो त बुझाउनु न त मलाई, मैले त के पनि बुझ्न सकेको छैन।
ल, अहिलेको समय भनेको सही नेता छान्ने समय आएको छ। कसैले के भन्छ, फलानुले विकास गरेन, फलानुलाई पिट्नुपर्छ, फलानुलाई कुट्नुपर्छ, यो नेता खराब छ, यो नेता नराम्रो छ। हो, जिताइसकेपछि राम्रो नराम्रो भनेर हुँदैन। हामी यहाँ सर्वोपरि भनेको जनता हो, तर ठ्याक्कै उल्टो भइरहेछ। सर्वोपरि नेता भन्ठाना छ, जनतालाई पेलेर हिँड्या छ। तर वास्तवमा भन्ने हो भने जनता सर्वोपरि हो, जनता सर्वश्रेष्ठ हो, नेता होइन। किनभने यही अब यो पहिला विकास गर्न कुट्नुपर्छ पिट्नुपर्छ भनेर भन्नुभन्दा अहिले पिट्ने समय आएको छ, अहिले कुट्न समय आएको छ भोट दिएर। जुन काम लाग्ने छैन, जुन हामीलाई ठगेको छ, जुन हामीलाई नराम्रो बनाएको छ, देशलाई चाहिँ भ्रष्टाचारतिर लगेको छ, देशमा ब्रह्मलुट गरेका छन्, त्यस्ता त्यस्तालाई तह लगाउने बेला अहिले आएको छ भोट दिएर।
ए, ब्रह्मलुट भने चाहिँ कस्तो त?
लुट्ने, जनताको पैसा लुटेर राख्ने। अब हामीले पहिला के गर्यौँ 5 वर्ष अगाडि? हामीले पहिला के गर्यौँ त, मासु रक्सी पैसामा आफ्नो भोटलाई बेचेर कामै नलाग्ने औँठा छापवालाहरू, कामै नलाग्ने उखान टुक्केहरू, कामै नलाग्ने भाषण गर्नेहरूलाई जितायौँ, चोरहरूलाई पोस्टमा पुर्यायौँ। अब उसले त पैसा खर्च गरेर जितेको छ। 2.5 वर्षसम्म उसले आफूले लागेको पैसा चाहिँ असुल्न खोज्छ, खोज्यो भनौँ न। अनि 2.5 वर्ष अब आउने चुनावमा, यो चुनावमा कसरी जित्ने त्यसको लागि पैसा जम्मा गरेर राखेको छ क्या ती फटाहरूले।
ए।
हो, अब हाम्रो समय के आयो भने हामीले त्यो लुटेको पैसा जुन बाँड्न आउँछ त्यो चाहिँ लिने, तर भोट चाहिँ आफ्नो इच्छाले राम्रोलाई दिने।
ए।
कस्तो विडम्बना छ हेरौँ न, एउटा गाउँको स्कुलमा पिउनको जागिर खानु पर्यो भने सर्टिफिकेट खोज्ने, प्रावि निमावि माविमा जागिर खोज्नु पर्यो भने एजुकेसन खोज्ने, SLC pass, inter pass, bachelor pass, master degree, त्यही गाउँपालिका अन्तर्गत हेल्थ पोस्ट हुन्छ, तिनीहरूमा जागिर खानु पर्यो भने पढे लेखेको मान्छे चाहियो। तर त्यो पुरै गाउँपालिका चलाउनको लागि चाहिँ औँठा छाप भयो भने हामी कति मूर्ख छौँ।
त्यही त भनेको, सबैले बुझाउनु पर्ने थियो यो कुरा।
हो, अब तिमीले पनि घर घरमा गएर भन्नु पर्यो कि अब चुनाव त आइसक्यो नि, त्यस कारणले हाम्रो होइन राम्रो नेतालाई जुन संविधानको बारेमा ज्ञान छ, जसले दुई चारजना मान्छेको बिचमा बोल्न सक्छ, जो पढे लेखेको छ, त्यस्ता मान्छेलाई भोट दिने हो क्या। लाठीको धाक लगाउने, बलको धाक लगाउने, अनि दुई चार ठाउँमा बोल्न लगायो भने बोल्नै नजान्ने, संविधानको बारेमा थाहै नहुने, पार्टीको बारेमा थाहै नहुने, त्यस्ता औँठा छापहरूलाई अब जिताएर काम छैन क्या। अब यो खोइ त अलिअलि खाने काम पनि गरौँ नि त। मलाई त त्यही टेन्सन भएर कहाँ कहाँ जान्छु, यसो मान्छेहरूलाई सम्झाउँछु बुझाउँछु।
म त सम्झाउँ बुझाउँ भन्ने पनि आफूले राम्रोसँग बुझेको थिएन, अनि त्यही भएर टेन्सन भइरहेको थियो मलाई। अब चाहिँ बल्ल बुझेँ मैले।
के गर्ने भोलिदेखि?
अब भोलिदेखि घर घरमा जान्छु, चिने जानेको घर घरमा गएर उनीहरूलाई यसको बारेमा बुझाउँछु।
अहिले पार्टी सिलेक्टको मतलब छैन। हाम्रो ठाउँ हाम्रो गाउँ राम्रो बनाउनको लागि एजुकेटेड, शिक्षित, जसले हाम्रो समस्याको लागि लड्न सक्छ, जुझ्न सक्छ, बोल्न सक्छ, त्यस्ता त्यस्तालाई मात्रै भोट दिने हो क्या। त्यो गोज्याङ्रो पढ्दै नपढेको छाप गर्दाखेरि अब एउटा गाउँपालिकाको हाकिम हुन्छ मास्टर डिग्री, वार्डको स्कुलको टिचर हुन्छ मास्टर डिग्री, अनि वार्ड अध्यक्ष जिताउने औँठा छाप। त्यो औँठा छापले गएर कस्तो विकास गर्ला स्कुलमा? उसको भिजनै हुँदैन, उसको सोचै हुँदैन, उसको राम्रो किसिमको उसको मानसिकतै हुँदैन, शब्दको ज्ञान छैन, पढे लेखेको छैन भने त्यस्ता व्यक्तिले स्कुलमा गएर के सुधार गर्छ, स्वास्थ्यमा के सुधार गर्छ, कृषिमा के सुधार गर्छ, जसलाई स्वास्थ्य, कृषि, शिक्षाको थाहै छैन।
त्यही त नि,
त्यस कारणले पढे लेखेको, जान्ने, जोसँग कला छ, जोसँग सिप छ, जसलाई कृषि, शिक्षा, स्वास्थ्यको बारेमा अनुभव छ, जानकारी छ, जो दुई चारजनाको मान्छेको बिचमा बोल्न सक्छ, जो पढे लेखेको छ, त्यस्तालाई चाहिँ भोट दिनुपर्छ। हो, कतिपय पुरानो मान्छेहरू जुन छ, जुन मान्छेले विकास गरेको छ, पढेको पनि छ तर विकास पनि गरेको छ पुरानो मान्छे हो, त्यस्ता त्यस्ता मान्छेलाई छोड्नु हुँदैन।
त्यस्तो मान्छे चिन्नु पर्यो हामीले।
हो, हामीले विकास गरेको देखेको हुन्छौँ नि त, सबै उस्तै खालको छैन नि। पुरानो मान्छेको, जितेको मान्छेमा पनि त्यस्तो खालको विकास गरेको अनुभव भएको मान्छे छ भने त्यसलाई पनि भोट दिने, नयाँ पिँढीलाई पनि हामीले राम्रो तरिकाले हेर्ने। कुरा बुझ्यो बुझेन?
बुझेँ।
त खोइ त खाऊ न त, खाँदै खाँदैन। आज त मलाई तनाव।
खाइ त राखेको छु, अब कति खानु पुग्यो।
अब भोलि कतिखेरदेखि जाने?
अब म त भोलि बिहानैदेखि त्यसरी हिँड्छु। अब भोलि बिहानदेखि नै उठेर अनि घरको घर धन्दा सकाउने, अनि त्यसपछि त्यही काममा लाग्ने।
घर धन्दा सकाउनु पर्दैन, घर धन्दा बरु पछि सकाउने। अहिले त यो जनचेतना ज्ञान गुणको कुराहरू बरु 4 बजेदेखि उठेर जति छर्यो जति गर्यो उति राम्रो।
अनि फेरि घर धन्दा नि नगरिकन हुँदैन, बरु छिटो छिटो गर्ने नि, घरको काम छिटो छिटो सकाउने, अनि त्यसपछि लाग्ने नि त्यो काममा।
घर धन्दा पछि पनि हुन्छ, तर चुनाव 30 गते भन्दा पछाडि 31 गते हुन्छ त
हुँदैन त्यो त।
घर धन्दा। ल लुगा सफा गर्नु छ अरे,
होइन, लुगा सुगा सफा नगर्ने, यताउति नगर्ने, तर खानासाना पकाउने, घर बढार्ने, यताउति चाहिँ गर्नु पर्ला नि भनेको।
खाने कुराको पनि टेन्सन नल्याऊ। देश बिग्रिरहेछ, औँठा छापेहरू हाबी भएको छ। औँठा छापेहरू चाहिँ पैसाको धाक देखाएर, लट्ठीको धाक देखाएर गल्ली गल्लीमा घुमिरहेछ। त्यस्तालाई प्रतिकार गर्ने, त्यस्तालाई धक्का दिने बेला अहिले आएको छ कि चुनावमा। बरु खानामा चिउरा दालमोट खाने क्या,
हुन्छ हुन्छ ल।
अरू कामहरू नगर्ने। तर 29 गतेको 12 बजे रातिसम्म केही पनि नखाइकन नसुतिकन त्यस्ता त्यस्ता औँठा छापेहरूलाई जिताउनु हुँदैन भन्ने जनचेतना चाहिँ दिइराख्नुपर्छ ल।
हुन्छ।
के तिमीले के लिने? म एकचोटि त्यहाँ गएर आउँछु ल।
हुन्छ, म त के नलिने, अब पुग्यो।